मीन राशि हुने महानुभावहरूका लागि शनि ग्रहको साढेसाती दशा कहिले सकिन्छ, मीन राशि हुने महानुभावहरूलाई अब कहिलेबाट राम्रो हुन्छ, राम्रा दिन कहिलेबाट सुरु हुन्छ, अहिलेसम्म जुन किसिमको दुःख क्लेश कष्ट अहिले भोगिरहनु भएको छ, अहिले मीन राशिलाई शनि ग्रहको आद्य साढेसाती दशा चलिरहेको छ। यो आद्य साढेसाती दशा, यो पहिलो चरणको साढेसाती दशाले निकै निकै पीडा दिइरहेको अवस्था छ। त अब यो साढेसाती कहिले सकिन्छ र कहिलेबाट राम्रा दिन सुरु हुन्छन् भन्ने विषयमा धेरैको जिज्ञासा भइरहेको कारणले आज म हजुरहरूसँग यो विषयमा पुरै चर्चा परिचर्चा गर्नेछु। तपाईले हाम्रो भिडियो पुरै हेरिसके पछाडि, सुनिसके पछाडि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। र मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ अथवा कुनै ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र भेट्न नसक्ने जनले चिना टिप्पण कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ लगाउनको निमित्त वाट्सएप, भाइबर, फेसबुकमा जोडेर पनि लाभ लिन सक्नुहुनेछ। फेसबुकमा एकलव्य आचार्य, वाट्सएप भाइबर नम्बर स्क्रिनमा देखाइएको छ 9821502108। अब धेरै कुरा नगरिकन मीन राशिको मुख्य विषयवस्तुमा हामीहरू प्रवेश गरौँ। सबैभन्दा पहिलो कुरा त मीन राशि हुने महानुभावहरूका लागि शनि ग्रहको साढेसाती दशा कहिले सकिन्छ, यो सबभन्दा मेन कुरा छ। यति बेला मीन राशि हुने महानुभावहरूका लागि शनि ग्रहको साढेसाती दशा मध्ये पहिलो चरणको साढेसाती दशा, जसलाई लाग्दो साढेसाती दशा, आद्य साढेसाती दशा भनेर भनिन्छ, आद्य साढेसाती दशा चलिरहेको छ। साढेसाती दशा भन्ने बित्तिकै 7.5 वर्षसम्म चल्ने दशालाई साढेसाती दशा भनिन्छ। यो सुरु भएदेखि 7.5 वर्षसम्म चल्छ यो साढेसाती दशा। त्यसलाई साढेसाती दशालाई तीन भागमा विभाजन गरिएको छ। पहिलो 2.5 वर्ष आद्य साढेसाती पहिलो चरणको, दोस्रो चरणको 2.5 वर्षलाई मध्य साढेसाती दोस्रो चरण भनिन्छ र तेस्रो चरणकोलाई अन्त्य साढेसाती भनेर तीन भागमा विभाजन गरिराखेको छ। 2080 सालको माघदेखि यता अहिले 81, 2080 देखि 79 को माघदेखि यता 2080, 81, 82 सालको वैशाखसम्म यति बेला यो 2.5 वर्षको पिरियड भनेको शनि ग्रहको मीन राशिलाई आद्य साढेसाती, लाग्दो साढेसाती दशा छ र यहाँनिर मीन राशिलाई यो लाग्दो साढेसाती दशाले अत्याधिक हानि गरेको छ। यति बेला यो पछिल्लो 2-2.5 वर्षमा मीन राशिलाई शनि ग्रहले अत्याधिक पीडा, अत्याधिक कष्ट, अत्याधिक क्लेशहरू दिइराखेको छ। कामहरू समयमा बनेका छैनन्, हैन, विभिन्न किसिमका चाहिँ समस्याहरू, उल्झनहरू थपिराखेका छन्। यात्रा पनि भएको छैन, वैदेशिक यात्रामा पनि त्यस्तै समस्या छ, विदेशमै रहेका महानुभावहरूका लागि पनि समस्या छ, विभिन्न किसिमका अब्जसहरू आइरहेका छन्, विभिन्न किसिमका चाहिँ समस्याहरूले चाहिँ सताइराखेका छन्। अहिले स्वास्थ्य पनि ठिक छैन, भएको आम्दानी पनि कता गयो गयो, आम्दानी पनि ठिक छैन, ऋणले सताइराखेको छ, कारोबार भएको छैन, हरेक कुरामा डिस्टर्ब मीन राशिलाई यति बेला यो शनि ग्रहको आद्य साढेसातीले गरेको छ है। यो आद्य साढेसातीको दशा 2082 सालको वैशाख महिनासम्म आद्य साढेसाती छ र 2082 सालको वैशाखबाट मीन राशिलाई मध्य साढेसाती दशा सुरु हुनेछ, दोस्रो चरणको साढेसाती दशा सुरु हुनेछ। 82 को वैशाखबाट सुरु भएको 83, 84, 85 सालको 85 सालसम्म चाहिँ यो 82, 83, 84 सालसम्म मध्य साढेसाती दशा, 84 सालको मध्य भागबाट फेरि अन्त्य साढेसाती दशा चल्नेछ। अब आउने मध्य साढेसातीको दशा भने मीन राशिका लागि लाभदायी हुनेछ। यानि कि अब वैशाखदेखिको 2.5 वर्ष जुन तपाईलाई मध्य साढेसाती चल्छ, यसले चाहिँ तपाईलाई राम्रो गर्नेवाला छ। हामीले सुनेका पनि छौँ कि शनि ग्रहले कसैलाई लाग्दो र छोड्दो अवस्थामा एकदम पीडित गराउँछ, कसैलाई बीचमा चाहिँ फल दिन्छ, राम्रो फल दिन्छ, कसैलाई चाहिँ सुरुमा फल दिन्छ, अन्तिममा फल दिन्छ, बीचमा चाहिँ अत्याधिक पीडा दिन्छ, अत्याधिक निचोर्दछ, हैन। त मीन राशिका लागि यहाँनिर के देखियो त भन्दाखेरि लाग्दो साढेसाति अवस्थामा अत्याधिक निचर्यो तपाईँलाई, अत्याधिक पीडा दियो, अत्याधिक कष्ट दियो हैन। अब मध्य साढेसातीमा तपाईँले सबै कुराहरू रिकभर गर्न सक्नुहुन्छ। तपाईँले गुमेको धन, गुमेको इज्जत सबै कुराहरू अब तपाईँले रिकभर गर्न सक्नुहुन्छ। र अन्त्य साढेसाति जब तपाईँलाई 84बाट स्टार्ट हुने साढेसाति छ, त्यो पनि तपाईँका लागि हानिकारक चाहिँ हुन सक्नेछ। त यो बिचको 2 वर्ष 82, 83, 84 को समथिङ केही समय जति यो 2.5 वर्षको समय भने तपाईँका लागि अत्याधिक लाभदायी हुने कुरा देखिएको छ। यहाँनिर अब यहाँनिर मीन राशि हुने महानुभावहरूले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि अहिले तपाईँलाई जुन किसिमको पीडा भइराखेको छ अब यसबाट तपाईँलाई रिलिफ पक्कै मिल्छ। हेर्नुहोस्, केवल यहाँनिर तपाईँको कुण्डली पनि कस्तो छ त्यो तपाईँले चेक गराएर हिँड्नुभयो भने अझ राम्रो हुन्छ। यो भन्दै गर्दाखेरि कतिपय मानिसलाई मीन राशि चल्दा पनि तपाईँलाई राम्रो भएको होला, त्यो फरक कुरा, नत्र भने अधिकांशलाई शनि ग्रह आफैमा चाहिँ न्यायकारक ग्रह, अलिकति पीडाकारक ग्रह भएको कारणले होइन यसले चाहिँ अहिले पीडा अलिकति दिइराखेको छ। अब अहिलेको समय त तपाईँलाई दुःख नै छ। वैशाखसम्मको समय आउने 2082 सालको वैशाखसम्मको समय त मीन राशिलाई अहिले आद्य साढेसाति दशा छ। यो समय तपाईँलाई दुःख नै छ हैन, दुःख छ, कामहरूमा हरेक कुरामा चाहिँ तपाईँलाई समस्या छ, आर्थिक मामलामा हरेक कुरामा समस्या छ। तर वैशाखबाट उताको समय तपाईँका लागि लाभदायी हुन्छ। तर एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि मीन राशि हुने महानुभावहरूले शनि ग्रह भनेको के हो? न्यायको देवता हो, कर्मको चाहिँ यो चाहिँ ग्रह हो। मीन राशिमा जब चाहिँ शनि ग्रह आउनेछ तब मध्य साढेसाति मीन राशिलाई हुनेछ, तब यहाँनिर चाहिँ लग्नमा आएको शनि ग्रहले आलस्यतापन बढाउन सक्छ हैन, अल्छीपना बढाउन सक्छ। त्यसलाई त्याग्नु पर्यो। त्यो अल्छीपनासँग लडेर तपाईँहरू एकदम एक्टिभ भएर न्यायपूर्वक तपाईँले काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। कर्ममा मेहनत गर्न पर्यो, अत्याधिक लगनशील भएर मेहनत गर्नु पर्यो। मेहनत त तपाईँले यसभन्दा पहिला पनि गर्नुभयो, यसभन्दा पहिला गरेको मेहनतले तपाईँलाई केही फल भएन, तर अब गरेको मेहनतले भने तपाईँले फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको समय हो। न्यायलाई मार्नु भएन, न्यायलाई मिचेर तपाईँ चाहिँ अगाडि बढ्नुभयो भने झन् दुःख हुन्छ। न्यायपूर्वक चाहिँ न्यायसङ्गत तपाईँले काम गर्नुभयो भने अब आउने मध्य साढेसाति दशामा, अब आउने वैशाख पछाडिको समयमा भने मीन राशिले अत्याधिक लाभ लिन सक्ने समय हो। अहिले तपाईँको खर्चमा वृद्धिदेखि लिएर हरेक कुरामा चाहिँ समस्या भोगिरहेको अवस्थामा अबको समय राम्रो त अवस्थामा छ। अब अर्को कुरा जस्तै शनि ग्रहलाई राम्रो गराउन तपाईँहरूले शनि ग्रहको मन्त्र ओम सम शनैश्चराय नमः यो मन्त्रको जप गर्नुहोस् हैन, यसले राम्रो फल प्रदान गरोस् भनेर शनि चालिसा भन्ने एउटा चाहिँ चालिसा पाठ हुन्छ, शनि चालिसा पाठ गर्नुहोस्। हरेक दिन बेलुका साँझ पख चाहिँ यो मन्त्र जप गर्नुहोस् हैन, शनि चालिसाको पाठ गर्नुहोस्, एउटा बत्ती बालिदिनुहोस् पिपलको फेदमा, अनि गएर शनिबारको दिनमा पिपलमा जल चढाउनुहोस्। यस्ता कार्यहरू गर्नाले पनि शनि ग्रहको दशा प्रकोपबाट चाहिँ हामीहरू मुक्त हुन सक्छौँ। हेर्नुहोस्, शनि ग्रह एउटा यस्तो ग्रह हो जसले क्षणभरमै व्यक्तिलाई रोडपतिबाट करोडपति गराउँछ भएका हामीले उदाहरण पनि भेटाएका छौँ। र यही शनि ग्रह यस्तो दशा हो जसले चाहिँ व्यक्तिहरू करोडपतिहरू रोडपति भएका छन्, महलमा बस्नेहरू आज छाप्रोमा बस्न पनि सक्ने अवस्थामा छैनन्। यस्तो अवस्था हामीहरूले देखिरहेका छौँ। त्यसैले ग्रह लायो ग्रह लायो भनेर आत्तिनै भन्दा पनि त्यसले चाहिँ मलाई कसरी असर गरिराखेको छ र यो के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा तपाईँहरूले बुझेर अगाडि बढ्नु पर्यो। जस्तै अर्को कुरा, ग्रह पूजा गरेँ ग्रह शान्ति गरेँ मात्र भनेर मात्र भएन, तपाईँले गरेको ग्रह शान्ति ग्रह पूजा विधिवत रूपमा भयो कि भएन, तपाईँले कस्तो ठाउँमा गएर गर्नुभयो, कस्तो मानिससँग गएर गर्नुभयो, ती कुराहरू पनि भर पर्छ। एकचोटि गर्नुहोस्, राम्रोसँग गर्नुहोस्, विधिपूर्वक गर्नुहोस् हैन। शनि ग्रहको मन्त्र जप पाठ इत्यादि सबै कुराहरू विधिपूर्वक तपाईँले गर्नुभयो भने तब तपाईँलाई राम्रो हुन्छ, नत्र भने तपाईँलाई समस्या छ। र तपाईँलाई शनि ग्रहको साढेसातीको यो जुन दशा छ, यो दशा तपाईँका लागि अब आउने मध्य साढेसाति दशा लाभदायी देखिन्छ। त्यसमा चाहिँ अलिकति ख्याल गरेर अगाडि बढ्नु पर्यो। अहिले वैशाखसम्म चाहिँ अप्ठ्यारो अप्ठ्यारो परिस्थिति तपाईँका लागि छ। र 82बाट सुरु भएको 82, 83, 84 को मध्यभागसम्म रहने मध्य साढेसाति लाभदायी र त्यस पछाडिको 84, 85, 86 सम्मको चाहिँ उतापट्टिको साढेसाति चाहिँ तपाईँका लागि हानिकारक हुन्छ। र 86 सालमा तपाईँलाई बल्ल यो शनि ग्रहको साढेसातीबाट मुक्ति तपाईँहरूलाई मिल्नेछ। थप आफ्नो विषयमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप भाइबरमा जोडिनुहोला। मैले यही जानकारी गराएँ। भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै अहिलेको बसाइबाट भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।